धनु राशि 2077 साल हजुरको लागि शुभकामना छ र यस वर्षमा तपाईँ अत्यन्तै विगतका वर्षहरूमा भन्दा अत्यन्तै श्रेष्ठ भाग्यशाली महसुस गर्न पाउनुहुनेछ। नयाँ नयाँ कारोबारहरू व्यवसायहरू गर्न पाउनुहुनेछ, किनकि यस वर्ष शनिदेवको विशेष यहाँ गोचर परिवर्तन भएको छ। धनस्थानमा बृहस्पति स्वगृहमा रहेका छन् र धनस्थानमा नै बृहस्पति पनि आएका छन् र बृहस्पति र शनिको यहाँ निजभङ्ग राजयोग पनि बन्न गइरहेको छ। यस कारणले गर्दा तपाईँको वाणीमा अत्यन्तै ओजस्विता रहनेछ। पढाइ क्षेत्रमा, विद्या क्षेत्रमा तपाईँको विशिष्ट तपाईँको योग्यता र योगदान रहनेछ। साहित्य, कवित्व, कुनै पनि सृजनात्मकशीलता र विशेष गरेर आफन्तसँग नालनाता कुटुम्बहरूको तपाईँ विशेष सहायता प्राप्त गर्न सक्नुहुनेछ। मङ्गल पनि साथमा रहेको हुँदा वर्षको सुरुवातमा भने केही बाणीमा उग्रता आउन सक्नेछ। अलिकति तपाईँले सबैसँग बोल्दा, कुटुम्बहरू, परिवारसँग, कसैसँग, मित्रमण्डलीहरूसँग कसैसित पनि बोल्दा भने अवश्य पनि तालमेल मिलाएर बोल्नुहोला, किनकि अन्त्य साढे सातीमा अझै पनि हुनुहुन्छ। विगतका 5 वर्ष अत्यन्तै कष्टमय जीवन व्यतीत गर्दै आउनुभएको थियो भने यस वर्ष तपाईँको अत्यन्तै सुमधुर बन्न जानेछ र आफन्तहरूको पनि केही यहाँ सरसल्लाह, सुझावहरू, सहानुभूति, आत्मीयता तपाईँले पाउनुहुनेछ र आफूले गरेको मिहिनेतको परिश्रमको फल पाउनुहुनेछ। हुन त धनस्थानमा शनि रहनाले कतै न कतै केही न केही धनको नोक्सान, धनको आम्दानी, अन्तिम कतै न कतै आफन्त कुटुम्बहरूको वियोग पनि यहाँ सामान्य सहनु पर्ला। तर पनि आफ्नै घरमा रहेको कारणले गर्दा र बृहस्पति पनि साथमा रहेको कारणले गर्दा आत्मीयता पनि कतै न कतै तपाईँलाई रहनेछ। कसै न कसैको आत्मीयता तपाईँले नसोचेको व्यक्तित्वको आत्मीयता पाउनुहुनेछ र विरासतको धन, अचानक आउने धन, आकस्मिक लाभ, कुनै गुप्त मार्गबाट तपाईँले कल्पना पनि नगरेको कुनै विरासतको कुनै लटरीबाट अथवा कसैको पुरस्कृत या कसैको इनाम या कुनै फँसेको पैसा उठ्ने सम्भावना तपाईँलाई यस वर्ष रहनेछ। विशेष गरेर शनिको दृष्टि चतुर्थ स्थानमा रहनाले मातालाई भने केही न केही यहाँ कष्ट रहला। तपाईँको छातीमा पनि समस्या, थोरै श्वास प्रश्वासको समस्या या वातपित्त प्रकृतिको केही न केही यहाँ नरहला भन्न सकिँदैन। तर पनि विशेष कृपा शनिको यहाँ ऐपछिको भन्दा अहिले बृहस्पति र शनिमा स्थान परिवर्तन पनि यहाँ योग बनाएर बसेको हुँदा माताको आशीर्वाद रहनेछ। गाडी, वाहन, जग्गा जमिन तपाईँलाई प्राप्त हुनेछ। यस वर्ष तपाईँको नयाँ घर निर्माण हुन सक्ने सम्भावना छ या अथवा बनी बनाएको घर किन्ने अथवा जग्गा जमिनको कारोबारमा हुनुहुन्छ, गाडी वाहन व्यवसाय हुनुहुन्छ या कुनै पनि तपाईँ ग्यास डिलर या प्राविधिक तपाईँ कुनै पनि टेक्निकल क्षेत्रमा हुनुहुन्छ, आयुर्वेदमा हुनुहुन्छ, डाक्टरमा हुनुहुन्छ, कृषि पेसामा हुनुहुन्छ, पशु चौपायामा हुनुहुन्छ भने तपाईँ यस कुनै पशुपालनहरूमा हुनुहुन्छ भने कोही फर्महरू, दुग्ध डेरी यस्ता तरल पदार्थहरू पनि तपाईँ खेलो गर्नुभएको छ भने र विशेष गरी कुनै शुष्क वस्तुहरूबाट, खनिज जमिन मुनिका चिजहरूबाट, काला कोइला त्यो बस व्यवसाय, पेट्रोल पम्प यस्ता खालका तपाईँ क्षेत्रमा हुनुहुन्छ भने यस्ता सम्बन्धितमा या राजनीतिकमा विशेष केही हुनुहुन्छ भने, कुनै खोजमूलक साइन्समा तपाईँ हुनुहुन्छ भने अत्यन्तै श्रेष्ठ जीवन तपाईँको श्रेष्ठ फल यो वर्ष रहनेछ। धनमा ब्याङ्कमा ब्यालेन्स वृद्धि हुनेछ र विशेष गरेर तपाईँले टेक्निकल क्षेत्रमा सफलता हासिल गर्न सक्नुहुनेछ। प्रतियोगी विद्यार्थीहरूको लागि यो वर्ष अत्यन्तै श्रेष्ठ रहेको छ। केही सुखमा केही कमी अवश्य रहनेछ। मातृभूमिमा, मातृवियोगमा या मातालाई स्वास्थ्यमा कतै न कतै केही न केही टाढा मातृभूमिमा टाढिनुपर्ने अवस्था पनि रहन सक्नेछ। तर पनि तपाईँलाई विशेष सफलता यहाँ प्राप्त हुने नै छ। र अष्टम दृष्टि यहाँ शनिको अष्टम आयु स्थानमा पर्नाले आयुमा कतै न कतै सामान्य एउटा चोटपटकको योग, धोकाधडीको योग, एकचोटि तपाईँ मरेर बाँच्ने कुनै खड्को काट्ने खालको योग यहाँ बन्छ। तर तपाईँलाई आयुमा समग्र रूपमा आयुमा वृद्धि हुनेछ। कुनै हानि ठुलो त्यति नोक्सान त हुँदैन, तर एक झड्का तपाईँलाई यहाँ दिन सक्ने यहाँ सम्भावना रहेको छ। यसमा भने अवश्य पनि सावधान रहनुहोला। शनिबार पिपलको जल खानु सक्नुहुनेछ। शनि स्तुति, शनि चालिसा, दशरथकृत शनि स्तोत्र पाठ गर्न सक्नु अथवा गराउन सक्नुहुनेछ। र शनिबार सगर मासु लसुन प्याज नखाएर सात्विक भोजन गरिदिनु होला। शनिबार पिपलको जल खाइदिनु होला। यति गर्नुभयो भने र कुनै भैरवहरूको देवता शिवजीको स्तुति आराधना, शनिको स्तुति आराधना गर्नुभयो र अगाडि बढ्नुभयो भने तपाईँलाई शनि सम्बन्धी कुनै पनि यहाँ समस्या हुने छैन र अन्तिम साढे सातीले पनि तपाईँलाई त्यति ठुलो हानि नोक्सान यहाँ गराउने छैन। यति बेला वर्षको 5 वर्षको अनुभव र अनुभूति, यति वर्षको पीडा, तपाईँको भित्री क्षमता, कला, आफ्नो पराक्रम, आफ्नो शौर्य अब देखाउने बेला आएको छ। आफ्नो वाणीको चतुर्याइले गर्दा, वाणीको प्रभावशालीले गर्दा, तपाईँको भित्रीको आन्तरिक क्षमताले गर्दा तपाईँ अब अगाडि अत्यन्तै बढ्न पाउनुहुनेछ र यो देखाउने समय आएको छ। सम्पूर्ण समस्त शत्रुहरू नाश गर्दै, पराजित गर्दै, सबैलाई पछार्दै तपाईँ अगाडि प्रतियोगीलाई जित्दै तपाईँ अगाडि बढ्ने तपाईँलाई चुनौती पूर्ण यो समय रहेको छ। केही चुनौती अवश्य पर्नेछ, तर यदि मनमा ठानेर मैले गर्न के नसक्ने छु र भनेर तपाईँ यदि आँट्नुभयो भने तपाईँ अवश्य पनि यस वर्ष सफल रहनुहुनेछ। विशेष गरेर र शनिदेवको दशौँ दृष्टि भनेको तपाईँको लागि एकादश स्थानमा पर्ने जानेछन्। एकादश स्थानमा शनिको दृष्टि पर्नाले नयाँ उद्योग, नयाँ लघुधन, तपाईँले आफ्नो नयाँ व्यापार, नयाँ लघु उद्योग, कुनै इन्डस्ट्री एरिया या कुनै म्यानुफ्याक्चरिङ यस्तो खालको कुनै सानो आफ्नो उद्योग गर्छु या केही आफ्नो पेसामा लाग्छु भन्ने सोच्नुभएको छ अथवा यस्तो चाहना इच्छा बनाउँदै हुनुहुन्छ अथवा यस्तो गरिरहनु भएको छ भने पनि तपाईँले आफ्नो व्यवसायबाट, उद्योग धन्दाहरूबाट, व्यवसायबाट, कुनै पार्टनर क्षेत्रबाट अवश्य पनि यस वर्ष लाभान्वित हुन सक्नुहुनेछ। किनकि एकादश स्थान लाभ स्थान हो। यो वर्ष तपाईँले सोचेभन्दा बढी लाभ गर्न सक्नुहुनेछ। आफूभन्दा माथिका दाजुहरू, दिदीहरू, फुपूहरू या कुनै पनि पैसाले पैसा तान्ने खालका सहकारी संस्था ब्याजबाट, कमिसनबाट, दलालीबाट, कुनै पनि चिजबाट तपाईँले कमाउन सक्नुहुनेछ। आयका स्रोतहरूको मार्गहरू अनेकौँ प्रकारका हुनेछन्। 1 नम्बर, 2 नम्बर कुनै पनि प्रकारको तपाईँले कमाइ गर्न सक्नुहुनेछ। तर सावधान हुनु अवश्य रहनुहोला। शनि एक न्यायका प्रिय देवता, यो कुरा तपाईँले बिर्सनु हुने हुन्न। कुनै लोभ, लालच, स्वार्थ अधिक लालच गर्नुभयो भने तपाईँ फसिन सक्नुहुनेछ। किनकि न्यायको दृष्टिमा हुनुहुन्छ, अझै पनि शनिको अन्तिम न्याय दृष्टि चक्रमा हुनुहुन्छ। साढे साती भनेको शनिको न्याय चक्र हो र शनिले चाह्यो भने छप्पर फाडेर रङ्कलाई राजा, राजालाई रङ्क बनाउन सक्नेछन्। र तपाईँलाई यो कुरा पनि अवश्य पनि ख्याल गरेर अगाडि बढ्नुहोला। न्यायको मार्गमा चल्नुहोला। वैतनिक मार्ग तपाईँको सफल रहनेछ। कुनै पनि दूरसञ्चार, कुनै पनि वैदेशिक यात्रा तपाईँको यो वर्ष रहनेछ र यो अत्यन्त तपाईँ सफल रहनुहुनेछ। कुनै पनि अचानक तपाईँलाई यात्राहरू आउनेछन्। धार्मिक सुखद यात्राहरू, सामाजिक यात्राहरू, ठुला ठुला राजनीतिक विशिष्ट व्यक्तित्वहरूसँग तपाईँको तालमेल रहन सक्नेछ। यो वर्ष अनेकौँ प्रकारका मानिसहरूसँगको तपाईँले नयाँ अनुभूति लिन पाउनुहुनेछ। मिष्ठान्न, नयाँ नयाँ मिष्ठान्न भोजनहरू प्राप्त गर्न सक्नुहुनेछ। आतिथ्य सत्कार तपाईँलाई जहाँ गयो त्यहीँ गरिनेछ र विशेष गरेर बोलेकै भरमा, वाणीकै प्रभावमा तपाईँले आफ्नो कार्य साधन सक्नुहुनेछ, सफल पार्न सक्नुहुनेछ। यदि बोल्नमा अलिकति बिराउनु भयो भने, चुक्नुभयो भने फेरि आफ्नै बोलीद्वारा नै आफ्ना कार्यहरू, तपाईँका कर्महरू केही नोक्सानी, बिरानी, घाटा धोका पनि हुन सक्ने पनि यहाँ चुनौती छ। यसमा भने अवश्य ख्याल गर्नुहोला। र विशेष गरेर धैर्य धारण गर्दै यो वर्ष तपाईँ आफ्नो निजी कर्मलाई तल्लीन हुँदै आफ्नै बुद्धिमा चलेर अरूको सल्लाह सुझाव लिए तापनि आफ्नो निर्णय आन्तरिक तरिकाले ठन्डा दिमागले सोचेर बुझेर आफ्ना सहयोगी विशिष्ट विश्वासयोग्य पात्रहरूबाट, गुरुजनहरूबाट, मातापिताबाट तपाईँले आन्तरिक सल्लाह लिएर अगाडि बढ्नुभयो भने यो वर्ष तपाईँ अत्यन्तै सफल रहन सक्नुहुनेछ। र विशेष गरेर वाणीमा प्रभाव तपाईँको बृहस्पतिले प्रभाव पार्नेछन् र बृहस्पतिको पाँचौँ दृष्टि छैटौँ स्थानमा रहनाले मामा मावलीको तर्फबाट पनि तपाईँलाई लाभ रहनेछ। शत्रुहरूको तपाईँ नाश गर्न सक्नुहुनेछ। र विशेष गरेर ऋण लिएर तपाईँ कुनै नयाँ कारोबार हात हाल्नुभयो भने पनि अत्यन्त थोरै लिएर गर्नुहोला, ठुलो लागत एकैचोटि नलगाउनु होला। सानो लागतबाट गर्नुभयो भने तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। र अष्टम स्थानमा बृहस्पतिको दृष्टिले गर्दा आयु स्थानमा वृद्धि हुनेछ। तपाईँलाई गुप्त मार्गबाट तपाईँलाई कमाइको स्रोत यहाँ आन्तरिक रूपमा बढ्नेछ। र विशेष गरेर नवौँ दृष्टि दशम कर्म क्षेत्रमा पर्ने हुनाले यो वर्ष गरेको कर्मको तपाईँलाई सुयस फैलिनेछ। यो वर्ष गरेको मिहिनेतको फल प्राप्त गर्न पाउनुहुनेछ। कर्मक्षेत्र तपाईँको राम्रो हुनेछ। जागिर पेसामा नयाँ पद प्रतिष्ठित हुन पाउनुहुनेछ। कुनै टिचर पेसामा लाग्न सक्नुभएको छ, कुनै गुरु पदमा, मठाधीश पदमा आउन चाहनुहुन्छ या गर्नुभएको छ भने यस्ता अवसरमा न्यायाधीशहरूको लागि यो वर्ष अत्यन्तै श्रेष्ठ रहनेछ। र कुनै नयाँ दाम्पत्य जीवनहरूको लागि पनि यहाँ केही न केही उल्झनसहित हुँदाहुँदै पनि राहु र केतु यहाँ उच्च रहेको हुनाले सातौँमा राहु र लग्नमा केतु रहेका छन्। हुन त यहाँ उच्च रहेका छन्, तर तपाईँलाई शिरमा सम्बन्धित थोरै केतुको यहाँ कारणले गर्दा शिरमा केही चोटपटक अथवा शिर टाउको दुख्ने खालको समस्या, ज्वरो आउने समस्या या मान सम्मानमा केही न कतै न कतै सामान्य आघात र मन केही कन्फ्युजन रहने खालको पनि यहाँ राहु केतुको कारणले गर्दा हुन सक्ला। तर राहु केतु उच्च रहेका छन्, त्यति ठुलो हानि नोक्सान हुने छैन। राहु र केतुको स्थिति आराधना जप दान गर्नुभयो भने र आफ्नो गुरुजन माताजनहरूको आशीर्वाद लिँदै अगाडि बढ्नुभयो भने यो वर्ष विशेष रूपमा तपाईँलाई साढे सातीको अन्तिम दौरमा हुनुहुन्छ। अब अन्तिम शनिका केही अन्तिममा केही धक्का त देला, तर पनि त्यति ठुलो नोक्सान नहुन सक्छ। जति हुनुपर्ने तपाईँले यो 5 वर्षभित्रमा गराइसकेको छ। कतै न कतै मात्रै आफ्नो त्यो कतैको बिहेको सामान्य रहे तापनि त्यति ठुला चिन्ताजनक स्थिति नरहने खालको यो अवस्था गोचरले बताएका छन्। तपाईँ राहुकेतुको स्थिति गर्दै अगाडि बढ्नुहोला। यो वर्ष वैवाहिक जीवनलाई भने केही स्वास्थ्य, पत्नीको स्वास्थ्यमा केही न केही उल्झन समस्या खर्चिलो रहन सक्नेछ। तर पनि समग्रमा भन्नुपर्दा यो वर्ष व्यावसायिक दृष्टिकोणले, पढाइको दृष्टिकोणले, टेक्निकल क्षेत्रले र आय आर्जनको दृष्टिकोणले वैदेशिक रोजगारको लागि यो वर्ष विशिष्ट श्रेष्ठ फल प्रदान गर्नेछ। अब लागौँ मकर राशितर्फ।